इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर आइसकेको छु म उमा चामलिङ राई। र आज चाहिँ दर्शकहरू म चाहिँ श्रम संस्कृति पार्क प्रवेश गेटमा आइसकेको छु र यहाँदेखि चाहिँ म चाहिँ आज सिधा यहाँदेखिको चाहिँ यो गेटबाट प्रवेश गरेर आराधना हुँदै हुँदै म पथ मार्ग माथिसम्म जानेछु। सो हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। र यहाँ चाहिँ एकदमै टिकट लिनको लागि भिडभाड हामी देख्न सक्छौँ। यहाँ चाहिँ टिकट लिने हो अनि सर यसरी जाने हो। अब हामी अगाडि बढ्दैछौँ। र अब म तपाईँलाई चाहिँ पथ मार्गसम्म लिएर जाँदैछु है त, आउनुहोस् है। लो अब जाउँ हामी अगाडि लागेर गुटुङटुङ लागेर। अब यहाँदेखिको चाहिँ हामी तपाईँलाई देखाउँदै देखाउँदै म हजुरहरूलाई लिएर जाँदैछु है त। यो भनेको चाहिँ नि यो श्रम चौतारी हो र श्रम चौतारीको चाहिँ धमाधमी निर्माण हुँदैछ र श्रम चौतारी अहिले यस्तो छ भनेदेखि पछि कस्तो हुन्छ म सर तपाईँलाई देखाउन चाहन्छु। गुटुङ टुङ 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 लाएर यस्तो बन्ने छ श्रम चौतारी चाहिँ फुलै फुलको। र त्यहाँ चाहिँ बस्ने ब्याङ्कहरू हुनेछ। पछि यस्तै हुनेछ नानी। र त्यसै गरी यस्तो हुनेछ। र त्यसै गरी श्रमदान चौतारीदेखि अलिकति परतिर गोर्खा चौतारी, गोर्खाली चौतारी हुनेछ यहाँ यस्तो। र अब हामी अगाडि जाँदैछौँ गुटुङ टुङ लाएर है त। यहाँ हाम्रो भाइले चाहिँ एक्लै काम गरिरहनु भएको छ, आज एक्लै परेको छ। ए हजुर, ए हो बालुवा, ए बालुवा आएन, त्यो भएको हुनाले आज एक्लै पर्यो। ठिक छ। ए ए ओके ठिक, ए ओ ठिक छ, ओ ए आहा ल ठिक छ, खान्छ एक्लै पनि काम गर्दैछ। ओहो पक्कै पनि। र त्यसै गरी अब हामी यो श्रमदान चौतारीबाट चाहिँ हामी पर आराधरन जाँदैछौँ। त्यसै गरी माथि हाम्रो बहिनी हुनुहुन्छ, बहिनी हुनुहुन्छ माथि पानी लाउनु हुँदैछ। हाई नमस्कार, हामी आइपुग्यौँ। अब चाहिँ हामी जाँदैछौँ माथिसम्म र हाम्रो बहिनी चाहिँ उहाँ पानी लगाइरहनु भएको छ। बोट बिरुवालाई धेरैभन्दा धेरै माया गर्नुहुन्छ उहाँ, होइन? है मरेको छैन, सबै बाँचेको छ, बोट बिरुवाहरू जागेको छ। यति धेरै मिहिनेत गर्नुहुन्छ नि त, त्यही भएर पनि हो। सो एकदमै हामी टाइम मिलेछ भने तपाईँसँग पनि कुराकानी गर्नेछौँ। हामी अहिले चाहिँ माथि आराधरन, त्यसै गरी हामी पथ मार्गसम्म जाँदैछौँ। सो तपाईँसँग कुराकानी गर्ने नै छौँ है त हामी। हस् ओके। र दर्शकबिन हाम्रो बहिनीसँग पनि कुराकानी थोरै भयो, टाढैबाट भए तापनि अब हामी जाँदैछौँ नि त। आज चाहिँ विशेष गरी तपाईँहरूलाई चाहिँ हामी आराधरन हुँदै पथ मार्ग लिएर जाँदैछौँ। र त्यसै गरी अब यहाँ भनेको चाहिँ गोर्खाली चौतारी निर्माण हुनेछ धमाधमी अब हुनेछ, अहिले चाहिँ भएको छैन है। फेरि अहिले चाहिँ अब यो श्रमदान चौतारी चाहिँ निर्माण भइसकेपछि मात्रै हुनेछ नि त। त्यो भएको हुनाले गर्दाखेरि उता काम हुँदैछ, त्यो काम सक्ने बित्तिकै यता हुनेछ। र अब हामी अगाडि जाँदैछौँ र भिडियो चाहिँ एकदमै हलिरहेको छ। सो हले पनि नहलेको जस्तो मानेर चाहिँ हेरिदिनु होला है त। र दर्शकबिन अहिले चाहिँ अब हामी आराधरन आइसकेका छौँ गुटुङटुङ लाएर। र आजको दिनमा चाहिँ आराधरनमा हामी देख्न सक्छौँ एकदमै भिडभाड। ओहो आज शनिबार हो नि त, त्यो भएको हुनाले गर्दा पनि शनिबार चाहिँ प्राय भिरै हुन्छ, अरू टाइममा पनि भिड हुन्छ। र त्यसरी यता माथि चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको गीत बजिरहेको छ, हामी सुन्न सक्छौँ। अह ल ओहो आजको दिनमा चाहिँ एकदमै धेरैभन्दा धेरै भिडभाड हामी देख्न सक्छौँ आराधरनमा घुम्न आउनुहुनेहरू। र त्यसरी चिन्डोको धाराबाट पानी पिउने र फोटो खिच्ने घैँचो, ओहो छुट्टै रमाइलो देखिरहेको छ।
र यहाँ माथि चाहिँ है, यहाँ है गीत बजेको छ फेरि मेयर हर्क साम्पाङ राईज्यूको गीत। यो जङ्गलमा पनि झुइँ पुरा मजाले बजिरहेको हुन्छ। यो खै खोला खाल्सीमा आएको कि एउटा प्रोग्राममा आए जस्तो लाग्छ, घरिघरि चाहिँ एउटा प्रोग्राममा आएको जस्तो लाग्छ जे होस्। ओहो। र त्यसै गरी अहिले चाहिँ हामी आरा धरानमा आइसकेका छौँ र आरा धरानको दृश्यहरू मैले देखाउने कोसिस गरिरहेको छु। एकदमै धेरैभन्दा धेरै भिडभाड हामी देख्न सक्छौँ र म अलिकति तलतिरै झर्दैछु र म चाहिँ सकेसम्म चाहिँ आज चाहिँ पथमार्ग माथि माथि माथिसम्म जाने मेरो योजना छ, मेरो प्लानिङ छ। अब हेरौँ कहाँसम्म हामी पुग्छौँ, बा यतिमै हिँड्नुहुन्छ कि। सो एकदमै आज शनिबार 2081 एक महिना आज 15 गतेको दिन चाहिँ एकदमै यो ठाउँमा चाहिँ भिडभाड हामी देख्न सक्छौँ। धेरैभन्दा धेरै चाहिँ आरा धरानलाई मन पराइदिनु हुने दाजुभाइ दिदीबहिनीहरू, पर्यटकहरू यो ठाउँमा चाहिँ एकदम धेरै आउने गर्नुहुन्छ र विशेष गरी शनिबार बाहेक पनि अरू दिनमा पनि धेरै आउने गर्नुहुन्छ र यति राम्रो यो ठाउँ निर्माण भएको छ र अझै पनि काम थप निर्माण हुँदैछ पर टाइलहरू लाउने काम। र त्यसै गरी यो बाटोमा पनि अब रातो कार्पेट बिछाएर चाहिँ भन्नु मिल्दैन, रातो टाइल चाहिँ अब लगाइँदैछ यहाँ तल पर आइसकेको छ, अब यहाँ लाउनु मात्रै बाँकी छ। र यहाँ हिँड्दा चाहिँ टक टक रातो कार्पेटमा हिँडेको महसुस हुनेछ। हाम्रो आन्टीहरू घुम्न आउनुभएको छ।
हजुर, त्यहाँबाट हामी धरानबाटै आएको नानी, धरानबाट 11बाट।
कहाँबाट आउनुभएको आन्टी? ए धरानबाट है। कति नम्बरबाट आउनुभएको? 11बाट। आज घुम्न आउनुभएको?
हजुर, अब आज त के पहिला पहिला आएको तर धेरै भएको थियो, हिँड्नु सकिँदैन भने आज चाहिँ आएको।
ए ए अँ है, ए धेरै पछि आज फेरि आउनुभएको छ।
आज आएको फेरि। अब के गर्नु, यता माथि पनि राम्रै थियो होला, फेरि
भन माथि एकदमै राम्रै छ, तर नि हिँड्नु अलिक गाह्रो गाह्रै।
हिँड्नु गाह्रो छ।
तपाईँ त अब अलिक हिँड्नु सक्नुहुन्न रहेछ, तपाईँ यहीँसम्म चाहिँ बरु होइन।
सक्दिनँ म। हजुर हजुर, आएर रमाइलो कति राम्रो भएको रहेछ एकदम।
एकदमै। भनेपछि यो बनिसकेपछि आउनुभएको थियो कि थिएन?
यो बनिसकेपछि होइन, पहिल्यै आएको, पहिल्यै आएको।
ए बनिसकेपछि आउनुभएको थिएन?
बनेर चाहिँ आएको थिएन, बनाउन सुरु गर्नु हुँदै थियो त्यतिखेर।
ओहो, सुरु गर्दा भनेपछि आज देख्दा त तपाईँ त दङ्ग पर्नुभयो जस्तो छ।
हजुर, दङ्ग दङ्ग हाम्रो धराने जनताले, हाम्रो हर्क साम्पाङ मेयरले एकदम राम्रो, हाम्रो जनताहरूले पनि सक्नेले अब श्रमदान गर्नुभयो।
आहा, हो हो पक्कै हो, सक्नेले त एकदमै गरिरहनु भएको छ।
आफू म त अब सक्दिनँ, सक्नेले चाहिँ अब मेरो श्रीमान त आउनुभयो निकै पहिलो त्यहाँनिर आउनुभयो, यता उता कोका खोलाको पानीतिर।
ए श्रम गर्नका लागि,
अब म त सक्दिनँ नि।
ओहो हो पक्कै पक्कै। तर नि नसके पनि आज चाहिँ तपाईँ यो होइन हेर्नु होइन आउनुभएको छ।
हजुर, हजुर हजुर, अभियानमा निर्माण हो, धेरै राम्रो।
श्रमबाट निर्माण भएको मेयर हर्क साम्पाङको अभियानमा निर्माण भएको चाहिँ आहा भनेपछि आज सकि नसकी भए पनि
अनि अब हर्क साम्पाङ मेयरले पनि गर्नुभयो, हाम्रो धराने जनताले पनि अब सबै श्रमदान गर्नुभयो।
हो हो पक्कै पनि एकदम। अब मेयरले मात्र चाहेर त भएन, जनताले साथ नदिए होइन।
हजुर, भएन। हजुर,
भनेपछि यहाँ चाहिँ मेयर र जनताको चाहिँ एकदम ठुलो भूमिका।
हजुर, भूमिका, ठुलो भूमिका। युट्युबमा फेसबुकमा त हेर्छु नि त।
ए युट्युबमा फेसबुकमा चाहिँ तपाईँ प्रत्येक हेर्नुहुन्छ है?
हेर्छु, प्रत्येक दिन हेरिन्छ। आज चाहिँ उता चतरा जानुभएको रहेछ।
हजुर, चतरातिर आज।
हजुर,
ओहो, भनेपछि एकदमै नसके तापनि तपाईँ श्रम गर्नु आउनु नसके तापनि मेयर हर्क साम्पाङको अभियान चाहिँ हेरिराख्नुहुन्छ है हरेक।
हेरिरहेको छु, हेरिरहेको छु, हेरिराखिन्छ।
र तपाईँको नाम चाहिँ के हो आन्टी भनिदिनुहोस् न?
मेरो छत्रमाया तुम्बा।
छत्रमाया तुम्बा हुनुहुन्छ। र यता अर्को आन्टी पनि हुनुहुन्छ?
हजुर, तुम्बा। हजुर, म बहिनी हो।
ए दिदी बहिनी हुनुहुन्छ है।
बहिनी।
ए भनेपछि आज दिदी बहिनी आउनुभएको छ र यता हाम्रो उता ए दाइ हुनुहुन्छ।
लिएर आउनुहुन्छ।
ए भनेपछि तिनजना आज घुम्न आउनुभएको छ आरा धरानमा।
हजुर, घुम्नु आएको आरो धरानमा।
भनेपछि अब धेरै पछि आउँदाखेरि यो ठाउँ है यस्तो हुँदा
हजुर, एकचोटि चाहिँ बनाउँदाखेरि बन्दै थियो त्यतिखेर भर्खर, त्यहाँदेखि आउनु त्यो टाढो त छैन, हिँड्नै सक्यो।
हजुर
अब हिँड्नु परेन, आउनु त अब टेम्पोमा आइन्छ नि, त्यहाँदेखि पनि हिँड्नु पऱ्यो।
हो आहा पर्यो, एकदमै गाह्रै हुन्छ होइन।
हजुर, गाह्रो हुन्छ।
अब अलिकति खुट्टाको समस्या जस्तो छ तपाईँलाई।
हजुर, खुट्टाको धेरै समस्या मेरो।
आहा, र पनि जे होस् नसकी नसकी भए पनि आउनु भएको छ नि त, आउनु नि ठुलो कुरो हो होइन।
आइयो, आइनु आउनु ठुलो कुरो।
र एकदमै मेयर हर्क साम्पाङ राईज्यूको अभियान यो सफललाई होइन हेर्न आउनुभएको छ।
हजुर, अभियान आएको छौँ।
एकदमै हजुरलाई धन्यवाद। र त्यो यता हाम्रो तपाईँको बहिनीसँग हामी जोड्यौँ न थोरै।
हजुर, ल हवस्, ल हुन्छ।
र तपाईँ पनि अब धरान 11 हुनुहुन्छ?
हजुर, 11 हो।
ए दिदीबहिनी सँगै हुनुहुन्छ भनेपछि तपाईँ पनि आज पहिलोचोटि हो?
हजुर, सँगै नै। म पहिले आएको थिएँ, त्यहाँदेखि उता काठमाडौँ गएर एक वर्ष बस्यो, अनि अहिले आएको।
ए अहिले है।
हजुर
भनेपछि अहिले आउँदा चाहिँ कस्तो देख्नुभयो त यो ठाउँ?
हजुर, धेरै राम्रो। पहिलेको भन्दा त कति फरक रहेछ नि। यस्तो ठाउँ यस्तो हुन्छ भनेर थाहै थिएन नि, कहाँ सोच्नु।
ए सोच्नु भएको थिएन?
म पनि उताबाट त युट्युब फेसबुकमा त हेरिरहन्छु नि।
आहा, ए आहा,
धेरै खुसी लाग्छ, सबै हेरिरहेको छ यहाँ बनिएको बनिसकेको। पहिले चाहिँ आएको, अनि उता गयो एक वर्ष पुग्दा अहिले यस्तो भइसकेछ।
है भनेपछि एकदम खुसी लाग्छ है यो ठाउँमा।
हजुर, धेरै खुसी लाग्छ।
र आज प्रत्यक्ष आफै आउनुभएको छ हेर्नुको लागि एकदम।
हजुर हजुर
सो एकदमै हजुरलाई धन्यवाद। र यता हाम्रो अब तपाईँको भेना भन्नुभयो होइन, अब उहाँ दाइसँग नजोडी त भएन होइन।
हुन्छ। भेना, हजुर, हाम्रो भेना।
हजुरको नाम पनि भनिदिनुहोस् न दाइ।
मेरो आरके तुम्बा हो, धरान 11।
ए अर्को तुम्बा हुन्छ त धरान 11बाट। तपाईँ त धेरै खेप आउनुभएको होला यहाँ।
यहाँ पहिले श्रम गर्न यो ट्याङ्की बनाउन आएको थिएँ खानेपानीको सुरु सुरुमा।
ए यो खानेपानीको ट्याङ्की निर्माण हुँदा।
यो मासतिर पनि आइयो, ढुङ्गा बोक्न पनि आइयो, सबै।
ओहो, र आज चाहिँ घुम्न आउनुभयो
आज चाहिँ फेरि निकै समय भयो अलिकति, के अरे
भनेपछि धेरै ग्यापपछि तपाईँ आउनुभएको। भनेपछि पहिला र अहिलेमा चाहिँ यहाँ के फरक तपाईँले पाउनुभयो?
धेरै फरक छ नि अहिले त। अब यो अब पार्कहरू बनाएको छ श्री सहयोगबाट।
ओ आहा,
अब यो नगरको बजेट लागेको खर्च भएको छैन।
ओ पक्कै,
अब यत्रो पार्कहरू कति, rose garden, rock garden, children park, Ara Dharan थुप्रै भइसक्यो।
ओ
अब माथि महन्त
पार्क पनि निर्माण हुँदैछ क्षेत्र।
पार्क बन्दैछ, माथि के अरे पारोहाङ सिलिङमा ऊ प्रतिमा बन्दैछ।
आहा,
अब यो अब हाम्रो मेयर साम्पाङज्यूले चाहिँ अब 84 सालको चुनावमा हारे पनि उसको काम चाहिँ यही नै हुन्छ,
ओहो, भनेपछि तपाईँलाई त्यस्तो लाग्छ है।
त्यस्तो लागेको
भनेपछि 84मा अब हारे तापनि उहाँले यो काम चाहिँ छोड्नुहुन्न।
छ। यो काम चाहिँ अब छोड्दैन। यो अब उसले मन नगरे पनि यो सहयोगदार, यो श्रमदानहरूले चाहिँ गरौँ नै भन्छ।
आहा, हो, हो हो, पक्कै पनि है।
अब यता उसले आइडिया यो श्रमदान गर्ने अब पार्टी छन् जो हर्क साम्पाङको हाम्रो, उसले चाहिँ अब आइडियाहरू दिन्छ, यता गर्ने उता गर्ने यो गर्ने भनेर ऊ चाहिँ 84मा चुनाव हारे पनि उसले चाहिँ अब यो श्रमदान नै गरिरहने उसको भनाइको मुताबिक देशलाई चाहिँ बनाउने भन्ने, अगाडि बढाउने भन्ने उसको इरादा छ।
आहा, आहा, हो, हो हो, पक्कै पनि
भिजन अरूभन्दा अलग भिजन गरेको व्यक्ति हुनुहुन्छ उहाँ।
है। र त्यसै गरी अब मेयर हर्क साम्पाङ राईज्यू धरानमा अब मेयर भएर आइसकेपछि धेरै धरान होइन चेन्ज भइसकेको छ।
धरान यो अब उहाँले उहाँको नाम र उहाँ यहाँको श्रमले गर्दाखेरि विश्व नै यहाँ प्रचलित भइगएको छ धरान, होइन।
हो पक्कै पनि। र अहिले चाहिँ अब अझै धरान चिनिन्छ त मेयर हर्क साम्पाङ राईज्यूले गर्दा होइन।
अरू अब हुँदै जान्छ। अब बल्ल त 2 साल पुरा भयो, 3 साल अझै छ।
हो, 2 साल पुरा हुँदैछ, अझै 3 साल डल्लै बाँकी छ।
3 सालसम्म अब उसले 84 सालमा चुनाव हारे पनि उसको इतिहास रहन्छ यहाँ,
हो, इतिहास त अब रहि नै सक्यो होइन।
रहने छ। अब वन जङ्गलमा बिरुवा वृक्षारोपण, यो वृक्षारोपण यो हाम्रो यो सर्दी जलवायुको संरक्षण गर्नुपर्छ भन्ने उसको इरादा त्यो एकदम सही नै छ।
हो हो, हो पक्कै,
किनभने हामीले अब बाँचिन्जेल त हामीले बाँच्दाखेरि हामीले यो रुख बिरुवाहरू रोप्नुको अर्थ पछि हामी भविष्यमा मरेर गए पनि हाम्रो आत्माहरू यतै हुँदै घुमेको हुन्छ।
हो पक्कै पक्कै
तर त्यो मान्छेले ख्याल गर्दैन, होइन।
है। आहा,
हाम्रो अब पितृहरू यतै हुँदै घुमिरहेछ जङ्गलमा।
हो
घरमा त घरमा पनि आउँछ आउनु त, तर अब देखिँदैन हामीले, होइन।
हो, आहा,
तर हामी मरेपछि यही जङ्गलमा हो आउने, बास बस्ने, खाने, बस्ने, घुम्ने, होइन।
हो, पितृहरू बस्ने ठाउँहरू भन्नुहुन्छ तपाईँ।
हामी अब मरेपछि त पितृ नै भइयो नि अब, होइन।
हो हो, हामी आफै है। हो। र त्यसै गरी अब मेयर हर्क साम्पाङ राईज्यूको अभियान एकदमै राम्रो छ र सफल पनि हुँदैछ।
सफल हुँदैछ, सफल हुँदैछ।
एकदम हामी प्रत्यक्ष देखिरहेछौँ।
उहाँको अरू कामहरू पनि सबै सफलता हुँदै जाओस्, हाम्रो चाहना नै यही छ, होइन।
चाहना र आशीर्वाद। र त्यसै गरी तपाईँले चाहिँ अब मेयर हर्क साम्पाङ राईज्यूलाई कसरी हेर्नुभएको छ?
आशीर्वाद जस्तो। अब उहाँले अब हामीले नै अब अगाडि बढाएको हो, के अरे उहाँको भिजन अलगै छ अरूभन्दा।
हो
अब कसैले केही गरिसक्दैन। अब जो गर्नु उहाँले उहाँ अगाडि बढेपछि बढेको बढेकै छ।
है, उहाँलाई कसैले
अब कहिलेसम्म अब कति मुद्दा लगाइसक्यो, कति ऊ हालिसक्यो, केही पनि गर्नु सकेको छैन।
हो
उहाँको एकदम सफलता हुँदै गइरहेछ, सहयोग पाइरहेछ। यहाँदेखि युके बाहिर फरेन कन्ट्री सबै यहाँ आउने, हेर्ने, जाने, सहयोग पठाउने।
हो
अब सिक्किममा पारोहाङको लागि सहयोग अहिले थुप्रै नै उठिसकेको छ, होइन।
हो, एकदम एकदम।
र राम्रो काम गर्दैछ अहिले। अब काम गर्नेको लागि चाहिँ अलिकति मान्छेले हेर्दाखेरि यस्तो गरेको भए हुन्थ्यो, उस्तो गरेको भए हुन्थ्यो, कामै नगरेको भए त के गरेको भए हुन्थ्यो भन्थ्यो होइन।
हो, के भन्नु भनेपछि अलिकति धेरै काम गरेको हुनाले मान्छेहरूले चाहिँ अलिकति आलोचना गरेको हो जस्तो लाग्छ तपाईँलाई चाहिँ, यो गर्यो त्यो गर्यो होइन?
त्यही त क्या, यो गरेको भए हुन्थ्यो भने उसको दिमागमा त्यही भएर त्यही गरेको छ।
हो
अब हामीले मान्नै पऱ्यो नि त। अब आरा धरान यहाँ बनायो, यो त यो सिमसाक हुने जग्गा हो।
हो हो, यो ठाउँ होइन?
यो आरा धरान भनेर दुनियाँ मान्छे यो विश्वमा फैलिरहेछ। आरा धरान भने धरान नाम कसरी रह्यो भन्ने कुरो त यो आरा काट्ने धरान पहिले आरा काट्ने ठाउँ भयो हुनको कारणले धरान भनेको भन्ने कुरो छ कि यहाँ चाहिँ अब आरा धरान अलिकति नोटिस लेखेर पनि राख्नुपर्ने, बोर्ड राख्नुपर्ने।
हो,
आरा धरान भनेर आरा धरान अहिलेको बच्चाहरूले चाहिँ आरा धरान मात्रै, धरानको नाम चाहिँ आरा धरान भयो भन्ने विचार गर्छ कि, तर वास्तवमा त्यो होइन। यो आरा काट्ने ठाउँलाई चाहिँ जग्गालाई चाहिँ धरान भनेको हो, आरा काट्ने धरान भयो नामले होइन।
भनेपछि
तर वास्तवमा मसिनो हाम्रो पुर्खाहरूले यो काम गरेर चाहिँ यहाँ धरान र नाम रहेको भन्ने कुरो चाहिँ होइन। यो मसिनो नानीहरूलाई जानकारी पनि दिनुपर्छ, जसले घुमाउनु डुलाउनु ल्याउँछ नि होइन।
हो हो, पक्कै। भनेपछि यहाँ पर लेखेरै राखिदियो भने चाहिँ अझै पढेर होइन, बोर्ड नोटिस।
एउटा नोटिस चाहिँ यस्तो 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 हाम्रो पुर्खाहरूले चाहिँ यो काम गरेर यसलाई चाहिँ यो आरा काट्ने यो काठको चाहिँ धरान भन्ने नाम हो।
हो
त्यो धरान भएर यहाँ हाम्रो नाम धरानको नाम आरा धरान रहेको नाम भन्ने कुरो एउटा सूचना नोटिस जस्तो राख्नुपर्ने थियो।
हो, बस्नु गएको हो हो। र त्यसै गरी हो हो, पक्कै पनि।
किनभने यो मसिनो नानीहरूलाई त थाहा छैन नि त।
र त्यसै गरी दाइ हजुर, अब कतिले चाहिँ भन्नुहुन्छ कि आरा धरान अब यो चाहिँ होइन अलिकति उहाँ मेन ठाउँमै चाहिँ अब तल होइन धरान जहाँ प्रवेश गरिन्छ गेट होइन, त्यहीँ राखेको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कतिले भन्नुहुन्छ, कतिले यहीँ राखेर बेस्ट छ भन्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, यहाँ राख्दा ठिक हुन्थ्यो कि उता राख्दा ठिक हुन्थ्यो जस्तो लाग्छ?
होइन, यो अब ठाउँको आफ्नो आफ्नो जमिनको मतलब प्राकृतिकले दिएको ठाउँ। अब यो सुरुमा यस्तै बुद्धि आयो, यस्तै भयो। अब सुरुमा हामीले त अब भानुचोकमै हुनुपर्छ भन्ने भनिन्छ नि, अब त्यो ठाउँ किन्नु पऱ्यो। अब जस्तो सिनेमा पार्यनको माथि अब जग्गा किन्नलाई कति खर्च भइरहेछ, अब त्यो जग्गा किन्नु पऱ्यो।
हो, लखौँ लाख करोड करोड खर्च हुँदैछ।
यो त अब त्यतिकै यो अब यसको संरक्षण पनि हुन्छ होइन, नाम पनि हुन्छ, यहाँ ठाउँ पनि थियो।
हो, र महत्त्व
अब यस्तो खोलाको किनारा बगरमा यस्तो बनाउनु भनेपछि त्यो सम्भवको कुरै थिएन होइन।
हो हो, एकदम
यो सबै श्रमबाट भइरहेछ होइन।
हो। भनेपछि यो जहाँ बनाइयो ठिक ठाउँमा बनाइयो जस्तो लाग्छ तपाईँलाई?
ठिकै छ यहाँ यतिको। अब कमसेकम पर्यटक त आउने बाटो भयो नि होइन।
भनेपछि पहिला अब हो, पक्कै पक्कै।
यहाँ अरू जङ्गलहरू पनि हेरिन्छ, अरू अरू गार्डन छ, अब अरू थप्दै जान्छ होला, कोही न केही कोही न कसैले न कसैलाई केही आइडिया लिएला अरू ठाउँ छ होइन।
हो, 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 पक्कै। भनेपछि जे होस् धेरै यो ठाउँमा बनेर अझै महत्त्व आरा धरानको भयो भन्ने लाग्छ तपाईँलाई। जस्तै अब भान्चोकमा बनाइएको थिएन, त्यसको महत्त्व हुन्थेन होइन, यसो अब आउँथ्यो उ गर्थ्यो मान्छेले होइन, त्यो सुई जाने। तर यहाँ चाहिँ यही हेर्नु आरा धरानै हेर्नुको लागि पनि आउने गर्नुहुन्छ नि है पर्यटनहरू। भनेपछि
त्यही त अब यहाँ हाम्रो अब धरान तल भानुचोकमा कहीँबाट जहीँबाट आए पनि भानुचोकमा उत्रिन्छ, त्यहाँबाट अब यहाँ आरा धरान पार्क बनाइदिएछ। अब हामीलाई बाटो बन्यो, बाटो सुविधा भयो।
हो
अब टेम्पो गाडीहरू आउने गाडीवालालाई पनि फाइदै भयो।
हो हो
पर्यटक आएपछि उनीहरूले आउनेपछि उनीहरूको गाडी चल्यो, गाडीवाला टेम्पोवालालाई पनि सजिलो राम्रो फाइदा भएको छ होइन।
हो, भनेपछि धेरैलाई चाहिँ फाइदा होइन, राहत मिलेको छ यो यहाँ जति अब होइन पार्कहरू निर्माण भइसकेपछि।
अब घरमा हाई हाई गर्मीमा बसिरहनुभन्दा यहाँ आएर एकछिन हावा खायो, रमाइलो हुन्छ, आँखा ताजा हुन्छ होइन।
हो हो हो।
यस्तो रहेछ उस्तो रहेछ भन्ने कुरो पनि थाहा हुन्छ होइन।
र यही ठाउँमा चाहिँ अब पहिला बाजेहरूले पुर्खाहरूले चाहिँ आरा काटेको है भन्ने पनि एउटा भयो होइन?
एउटा यो अब जङ्गल पहिले यस्तो जङ्गलमा चाहिँ यस्तो आरा काटेको थियो है भन्ने ऊ पनि हुन्छ, सोच पनि हुन्छ मान्छेमा होइन।
हो हो, पक्कै पनि। र एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी भयो आज होइन। अब धेरै पछि तपाईँ आउनुभएछ पहिला।
होइन, यो एकदम एकदम हाम्रो हर्क साम्पाङ, मेरो हर्क साम्पाङले चाहिँ राम्रो। अब हामीले यो पहिलेदेखि नै यो अब सर्दी जलाधारको अहिले मुद्दा पनि खेपिरहेको छ, अझै पनि छ, सकिएको छैन।
हो, हो
तर यो अब अलिकति यो नराम्रो मान्छेहरूले अलिकति दबाउ गरेको छ, त्यसलाई कोही फरक पर्दैन।
हो हो
यो हाम्रो जित हुन्छै हुन्छ यो चाहिँ, किनभने यहाँ 384 बिघा हाम्रो यो सर्दी जलाधार क्षेत्र हुनुपर्ने, तर 60 बिघा हामीले पाएको छैन अझै।
हो हो, अझै
अझै पाएको छैन, 60 बिघा पाएको छैन। त्यो अब मुद्दा चलिरहेछ, कहिले फैसला हुन्छ। अब यो उहिले पहिले यहाँको पानी खाएर चाहिँ धरानमा चाहिँ बच्चाहरूलाई ठुलै मान्छेलाई हैजा भएको कारणले यहाँ धनकुटामा चाहिँ हाम्रो राजा वीरेन्द्र चाहिँ आएर चाहिँ सहरी हुँदाखेरि निवेदन दिएर चाहिँ यहाँको बसोबास बस्तीहरूलाई चाहिँ पुरा सट्टा भर्न तल बयरबनमा दिएर चाहिँ यहाँ एउटा के भने यहाँको लगत कट्टा चाहिँ गरेको छैन।
हो
किन त्यो यो जङ्गलै थियो, जमिन यो आधी जमिन भए त्यो लगत कट्टा हुन्थ्यो।
हो।
जङ्गल भएको भएको कारणले त्यो लगत कट्टा गरेन। त्यो लगत कट्टा नगर्नुको कारणले फेरि आएर यिनीहरूले अब त्यो कोही मान्छे त्यही मान्छे पनि वापस आएर कारवाही गर्यो। अरू यहाँको भूमाफियाहरूले पनि अलिअलि दबाउ गरेर उ गरेको हो।
पक्कै पनि।
वास्तवमा यो शौचालय चाहिँ हुनैपर्छ, किनभने पानी बर्खामा पर्छ, यसको मैला कचरा सबै यहाँ पानीमा आउँछ।
हो पक्कै सबै आउँछ।
पानी त हामीले खाने गर्छ।
ओहो हो,
अब त्यो तल बजारमा 4-5 तले घर बनाएर बसेको छ, पानी कहाँको कस्तो खान्छन् भन्ने थाहै छैन।
थाहै छैन।
पानी तल भन्छ पानी आएन, पानी आएन। यहाँ हामीले कस्तो पानी खान्छ त्यो आएर अनुसन्धान गर्नु सकेको छैन।
हो
माथि यो भेडेटारदेखि यताको साइडदेखि त्यो सबै बगेर आउँछ यहाँ, होइन?
हो पक्कै पक्कै एकदम मैला कचेला है।
फोहोर मैला सबै मान्छेलाई त्यो अलिकति सोच विचार गर्नुपर्छ क्या, थाहा हुनुपर्छ।
हो पक्कै। र एकदमै दाइ हजुरलाई धेरै धेरै धन्यवाद, धेरै जानकारी दिनुभयो, हजुरलाई धन्यवाद। र घुम्नु जानु हुँदै थियो मैले अल्मलाई, सो एकदमै। र दर्शकवृन्द धरान ११ निवासी हाम्रो दाई दिदीज्यूहरूले एकदमै राम्रो जानकारी दिनुभयो र विशेष गरी आरा धरान र धरानको नाम बस्नुको मुख्य उद्देश्य के हो भन्ने विषयमा सबै जानकारी दिनुभएको छ। सो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। र दर्शकवृन्द आजको दिनमा धेरै भिडभाड छ र मैले चाहिँ हजुरहरूलाई भनिरहेको थिएँ, म हजुरहरूलाई चाहिँ आज चाहिँ म माथि।